नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा तपाईले आफ्नो सही सही जन्ममिति, सही सही जन्म समय अनि जन्म स्थानको साथमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ। यदि तपाई युकेमा हुनुहुन्छ भने नेपाली टेलिभिजन युके मार्फत युकेको बिहानको 7 बजेको समयमा पनि हेर्न सक्नुहुनेछ। फेसबुक मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। फेसबुकमा पनि लाइक गर्न सक्नुहुनेछ www.facebook.com/astrologerrajमा। यदि एस्ट्रोराजलाई छुट्टै भेट्न चाहनुहुन्छ, अफिसियली रूपमा भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549 9। तपाईलाई भाइबर मार्फत हामीलाई सम्झन चाहनुहुन्छ भने भाइबर नम्बर रहेको छ 9808872114मा। विशेष गरेर हामी आग्रह गर्न चाहन्छु विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले यस नम्बरमा हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा यहाँले लेख्न सक्नुहुनेछ। astroraaj1@gmail.com मा तपाईले फोटोसहित पनि पठाउन सक्नुहुनेछ। जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै तपाईको जिज्ञासा पनि हामीलाई समेटेर पठाउन सक्नुहुनेछ। कार्यक्रमको अन्तिम चरणमा पनि यहाँहरूलाई टिप्स अफ the day पक्कै छोड्नेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट।
विराटनगरदेखि। यहाँको शुभ नाम?
हजुर, मेरो गङ्गा सुवेदी।
गङ्गाजी आरामै हुनुहुन्छ?
हजुर, आरामै
विराटनगरदेखि बोल्दै हुनुहुन्छ। के छ हालखबर त्यतातिरको?
ठिकै छ। अहिले त अलिक शीतल भएको छ, पानी पर्न लागेको छ।
अलिअलि पानी पर्न थालेको छ हिजोदेखि है।
हजुर,
गङ्गाजी, आज कसको बारेमा?
मेरो छोरीको बारेमा।
हजुर, यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2045 साल साउन 5:45।
हजुर, साउन कति गते?
7 गते।
7 गते। टेलिभिजन अन गर्नुभएको छ हो?
हजुर हजुर,
अफ गरिदिनुहोस् न। कति बजे भन्नुभयो?
5:45 बजे।
5:45 साँझको,
हजुर, होइन बिहानको बिहानको।
बिहानको। हजुर, जन्मेको ठाउँ कहाँ होला?
हजुर हजुर, जन्मेको विराटनगरै हो।
विराटनगर। अहिले बोल्दै हुनुहुन्छ विराटनगरदेखि।
हजुर
गङ्गाजी, टेलिभिजन चाहिँ अफ गर्नुपर्ने हुन्छ होइन।
हजुर
यहाँको छोरीको जन्ममिति 2045 साल 4 महिना 7 गते बिहानको 4-5 बजेर 45 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने विराटनगर।
हजुर,
यहाँको जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हस् हजुर गुरु नमस्कार।
हेलो, नमस्कार। तपाईँले आफ्नो छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि तुला राशि हो।
हजुर हजुर हो।
जिज्ञासा के होला छोरीको लागि?
छोरी अहिले विदेशमा छन् कि, अनि उनको त्यहाँ पिआर हुने प्रोसेस चलिरहेछ, हुन्छ कि हुँदैन होला, के हुन्छ?
हजुर, कहाँ अस्ट्रेलियामा?
हजुर, अनि उनको पढाइ कस्तो हुन्छ, बसाइ विदेशमै हुन्छ कि यता हुन्छ कि, अनि उसको म्यारिज सम्बन्धी पनि के हुन्छ, कति वर्षमा हुन्छ होला, त्यही हो गुरुजी।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ है त।
हजुर हजुर हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। विराटनगरबाट हुनुहुन्थ्यो गङ्गा सुवेदीजी, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिँ तुला राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिँ चित्रा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम छ रिबाट आएको छ, गण चाहिँ उहाँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन छोरीलाई शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। उहाँको विशेष क्वेसन चाहिँ छोरी चाहिँ पिआरको लागि एप्लाई गर्नुभएको छ, पाउनुहुन्छ कि पाउनुहुन्न, के छ विवाहको कुराहरू के कस्तो छ, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। हेर्नुहोस्, उहाँको फल गणना गर्न गइरहेको छु, उहाँको कुण्डलीको फल गणना गर्न गइरहेको छु। लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट चतुर्थ स्थानमा आमाकै स्थानमा गएर विराजमान भएको छन्। कारक भाव पनि चन्द्रमाको चतुर्थ स्थान नै हो। ज्योतिष शास्त्रमा कारक भाव पनि चन्द्रमाको चतुर्थ स्थान नै भएको कारणले गर्दाखेरि आमाको माया, छोरी र आमाको माया प्रेम अति नै राम्रो भएर जाने योग चाहिँ परेको छ। लग्न स्थानको स्वामी सूर्य चाहिँ नि, कर्म स्थानको स्वामी सूर्य चाहिँ लग्नमा विराजमान भएको छ। बुवाको पनि प्यारो छोरी हुनेछ। आउने दिन आउने समय यहाँको लागि बुवा आमाको तर्फबाट राम्रो योग चाहिँ परेको छ। विशेष क्वेसन चाहिँ नि पिआर पाउने योग देखिएको छ कि छैन। विदेश स्थानको स्वामी बुध, बुध सग्रही विराजमान भएको छ। पिआर पाउने चान्सेस चाहिँ नि यहाँको दशा अहिले म यसको लागि हेर्नुपर्ने देखिन्छ। बृहस्पतिको महादशा चलिरहेको छ।
बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको अन्तरमा अहिले शुक्र विराजमान छन् र आय स्थानमा शुक्रको अवस्था एकदमै राम्रो र सग्रही भएको छ। त्यसकारणले अहिले गर्नुभएको सम्पूर्ण कार्यहरूमा यहाँको छोरीले विजय प्राप्त गरेर अगाडि बढ्ने योग चाहिँ परेको छ। विशेष कुरा यहाँको विवाहको लागि थियो। सप्तम स्थानको स्वामी शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छ। आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। छोरीले चाहिँ नि देश विदेशमा होइन देशमै आएर विवाह गर्ने योग पनि परेको छ। त्यस कारणले गर्दाखेरि बाँकी कुराहरू यहाँको छोरीको सम्पूर्ण कुराहरू राम्रो देखिएको छ। यहाँको छोरीको गोल्डन टाइम, गोल्डन एज चाहिँ नि 2073 11/6 भित्रदेखि नै सुरु भइसकेको छ। यस टाइमदेखि नै यहाँको छोरीको गोल्डन टाइम सुरु भइसकेको छ। यहाँको छोरीको लागि चाहिँ विशेष गरी यहाँको छोरीको बोलीको प्रभाव, बोली वचनको प्रभाव अलिक तीखोपन चाहिँ रहेको छ। त्यसकारणले यस स्थानको एनर्जी चाहिँ नेगेटिभ भएर गयो। त्यसकारणले यस स्थानको एनर्जीलाई पोजिटिभ गर्नको लागि, छोरीको बोलीको प्रभावलाई राम्रो बनाउनको लागि केतु र राहुको जप पाठ बुधबारको दिन या शनिबारको दिन या कुनै पनि दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको छोरीको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ यहाँको छोरीको चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ सोमबार, आइतबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र गङ्गा सुवेदीजी, विराटनगरदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ बुटवलदेखि बोल्दैछु, सुभाष।
के भन्दै हुनुहुन्छ?
हजुर,
के भन्नुभयो यहाँले? शुभ नाम?
सुभाष।
सुभाषजी, आरामै हुनुहुन्छ?
हजुर हजुर,
आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2038 साल माघ 7 गते
10 महिना 7 गते। जन्म समय कति बजे होला?
12:51।
12:51 जाँदा दिउँसो अथवा राति? दिउँसोको। जन्मस्थान?
भैरवा।
भैरवा। अहिले बोल्दै हुनुहुन्छ बुटवलदेखि, होइन? सुभाषजी, यहाँको जन्ममिति 2038 साल 10 महिना 7 गते दिउँसोको 12:51 जाँदा जन्म समय भने जन्मेको स्थान भने भैरवा। यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो
काम करियरको विषयमा नै हो विशेष त।
हेलो,
हेलो हजुर, नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हजुर,
जिज्ञासा के होला?
विशेष भन्नुपर्दा त कामकै बारेमा हो, काम कारोबार के कसरी गर्ने, के गर्ने।
व्यापार गर्दै हुनुहुन्छ तपाईँले?
हजुर,
के सम्बन्धी व्यापारमा हुनुहुन्छ अहिले?
यो हार्डवेयरको।
हार्डवेयरको सम्बन्धी व्यापारमा हुनुहुन्छ। त्यति राम्रो भइरहेको छैन जस्तो छ हो।
हजुर।
हुन्छ, यहाँको जिज्ञासा हामीले सुनिसकेको छु। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। सुभाषजी हुनुहुन्थ्यो बुटोलबाट, उहाँले फोन गर्नुभएको थियो। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मङ्गल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर नु बढाएको छ, गण चाहिँ देव बनाउनु छ। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। उहाँले बुधबारको दिन शुद्ध भोजन तपाईँले खाने बानी लगाउनु भयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ यहाँको चाहिँ वृख लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट, लग्नेश शुक्र आफ्नो स्थानबाट अष्टम स्थानमा विराजमान छन्। बिजनेस व्यापारको बारेमा विशेष क्वेसन यहाँको थियो। यहाँको बिजनेस व्यापारको बारेमा विशेष क्वेसन थियो, जुन व्यापार हार्डवेयर यहाँले गर्दै हुनुहुन्छ भने जस्तो चाहे जस्तो व्यापारमा त्यति सफलता पाउनु भएको छैन। पाउने पनि कसरी? सप्तम स्थानमा गएर नीचको चन्द्रमा र लग्न गएर अष्टम स्थानमा विराजमान भएको छन्। यिनको एनर्जी, यिनको स्थानमा जुन व्यापारको स्थान छ, यस स्थानमा गएर चन्द्रमाको अवस्था कमजोर भएर बसेको छ। हेर्नुहोस्, ज्योतिष शास्त्रमा बडा अद्भुत अद्भुत कुराहरू हुन्छ। भावभन्दा भावेश ठुलो हुन्छ। सप्तम स्थानको स्वामी पञ्चम स्थानमा शनिसँग विराजमान भएको छन्। हार्डवेयर सम्बन्धीको कनेक्सन भएको ग्रह प्लानेटसँग विराजमान छन् र यस स्थानमा चन्द्रमाको एनर्जी चाहिने एकदमै नेगेटिभ भएर बसेको छ। त्यसकारणले तपाईँले आफूले सोचेको जस्तो, आफूले मनले चाहेको जस्तो कुरा चाहिँ व्यापारमा पाउनु भइरहेको छैन। यसको लागि सुभाषजी तपाईँले के गर्नु पर्यो भने सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जाप पाठ गर्नु पर्यो 108 चोटि। यसै सँगसँगै तपाईँले चाहिँ विशेष चाहिँ पूर्णिमाको दिन पनि तपाईले चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने व्यापारको लेभल केही हदसम्म सुधार चाहिँ हुने योग देखिन्छ। खुट्टाको तल्लो भागमा तपाईको चाहिने खुट्टाको तल्लो भागमा घोडातिर तपाईको चाहिँ धेरै नै घाउ खटिरा आउने योग पनि परेको छ। शुक्र लग्नको शुक्र गएर अष्टम स्थानमा विराजमान भएको छ। अष्टम स्थानमा बृहस्पतिको घरमा गएर विराजमान भएको छ, त्यति राम्रो अवस्थामा विराजमान छैन। त्यसकारणले शुक्रबारको दिन शुद्ध भोजन गरेर इन्द्रायणी देवी महालक्ष्मी देवीको आराधना पनि गर्नुपर्ने विशेष जरुरी देखिएको छ। यसै सँगसँगै व्यापारमा यदि यहाँले पार्टनरसिप गर्न खोज्नुहुन्छ, व्यापारको लाइनमा अरू अगाडि बढ्न खोज्नुहुन्छ भने यहाँले चाहिँ विशेष गरी चाहिने वृष राशि भएको व्यक्ति वा वृश्चिक लग्न भएको व्यक्ति, वृष राशि भएको व्यक्ति वा वृश्चिक लग्न भएको व्यक्तिसँग यहाँले व्यापारको पार्टनरसिप गर्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो र सुलभ भएर जाने चाहिँ देखिन्छ। बोलीमा एक किसिमको राहुको प्रभाव बसिरहेको छ। बोलीको पनि स्पष्टता अलिकति त्यति राम्रो चाहिँ देखिएको छैन। यसको लागि बुधबारको दिन या शनिबारको दिन या कुनै पनि दिन राहु र केतुको पनि जप पाठ 108 चोटि गर्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ अहिले यहाँलाई शुक्रकै महादशा चलिरहेको छ। शुक्रको अन्तरमा यहाँलाई अहिले सूर्य विराजमान छन्। शुक्र गएर अष्टम स्थानमा विराजमान छन्। शुक्रको पूजा पाठ गराइदिनुहोस्। आउने दिन आउने समय यहाँको अनुकूलता अनुसार जीवन अगाडि बढ्ने योग चाहिँ परेको छ। राशि चाहिँ यहाँको चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सुभाषजी बुटोलदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नुहुनेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हाम्रो फोन सम्पर्कमा आउन सक्नुहुनेछ। अब भने हामी लाग्दैछौँ एसएमएसतर्फ। मेरो हातमा प्राप्त भएको छ अस्ट्रेलियादेखि पङ्कज झाले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2043 साल 7 महिना 5 गते 4:35 जाँदा दिउँसोको समय भने जन्मस्थान भने राजविराज भनेर हामीलाई जिज्ञासा पठाउनु भएको छ। उहाँको जन्ममिति भने 2043 साल 7 महिना 5 गते 4:35 जाँदा दिउँसोको समय, जन्मस्थान भने राजविराज। जिज्ञासा भने शिक्षामा कुन विषय लिएर अध्ययन गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ होला, विवाह कहिलेसम्म गर्दा राम्रो हुन्छ होला, जागिरको क्षेत्र कुन चाहिँ सबैभन्दा राम्रो हुन्छ होला, स्वास्थ्य स्थितिबारे पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला भनेर हामीलाई पङ्कजजीले अस्ट्रेलियादेखि मेल गर्नुभएको छ। एस्ट्रोराजजी,
हजुर, उहाँको जन्ममिति एकचोटि फेरि भनिदिनु होला।
2043 साल 7 महिना 5 गते 4:35 जाँदा दिउँसोको 5 गते, हजुर, 4:35 जाँदा दिउँसोको समय, जन्मस्थान भने राजविराज, हाल भने अस्ट्रेलिया भनेर हामीलाई मेल गर्नुभएको छ।
2043 साल 7 महिना 5 गते, हाल भने अस्ट्रेलिया।
अस्ट्रेलिया।
उहाँको जिज्ञासाहरू विशेष के के छन्?
विशेष गरी शिक्षा क्षेत्र कुन विषय लिएर अध्ययन गर्दाखेरि राम्रो हुन्छ होला, विवाहको विषयमा लभ म्यारिज अथवा मागी विवाह अथवा मागी विवाह, अनि जागिरको क्षेत्र चाहिँ कुन चाहिँ क्षेत्र अपनाउँदाखेरि राम्रो हुन्छ होला, अनि स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु, पारिवारिक सम्बन्ध कस्तो रहन्छ आमा बुवा लगायत समग्रको भनेर हामीलाई एसएमएस गर्नुभएको छ।
लभ म्यारिज, love marriage. पङ्कज झाजीले गर्नुभएको होइन, पङ्कज झाजीले अस्ट्रेलियाबाट उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर,
उहाँको जन्ममिति अनुसार उहाँको गणना गर्न गइरहेको छु। उहाँको जन्ममिति चाहिँ नि 2043 साल भन्नुभयो। 2043 साल, 2043 साल 7 महिना 5 गते
7 महिना 5 गते 4:35 जाँदा दिउँसो, 35 मिनट जाँदा दिउँसो, जन्मस्थान भने राजविराज।
4 बजेर 35 मिनट जाँदा दिउँसोको जन्मस्थान चाहिँ राजविराज।
हजुर,
यसअनुसार यहाँको जन्ममिति दिएअनुसार यहाँको राशि चाहिँ वृष राशि। राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर 9बाट आएको छ। गण चाहिँ देवगण हुन्छ। यहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। पङ्कजी, तपाईँको जन्म चाहिँ बुधबारको दिन भएको छ। बुधबारको दिन तपाईँले शुद्ध भोजन खाने बानीले चाहिँ लगाउनु होला। मेन विशेष क्वेसन यहाँको चाहिँ नि, मेन विशेष क्वेसन चाहिँ नि यहाँको एजुकेसन, यहाँको करियर, यहाँको हेल्थ, यहाँको फ्यामिली, यहाँको विवाह सम्पूर्ण कुराको जिज्ञासा खोज्नु भएको छ। हेर्नुहोस्, तपाईँको फलगणना गर्न गइरहेको छु। लग्न चाहिँ नि वृश्चिक लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि विदेश योग नै यहाँलाई परेको छ। यहाँले धेरै नै ढिलो यहाँले नेपाल आउने योग चाहिँ देखिराखेको छु। र लग्नमा बसेको राहु र सप्तम स्थानमा बसेको केतु, लग्नमा बसेको राहु र सप्तम स्थानमा बसेको केतु अलिकति तपाईँलाई चाहिँ एक किसिमको तपाईँको माहौल चाहिँ तपाईँले कुनै पनि क्वेसन तपाईँलाई कुनै व्यक्तिले गरे भने यसको कुरा चाहिँ तपाईँले मजाले मजाले दिने बानी चाहिँ तपाईँको छ। पुरापुरी डिप्लोमेटिक एन्सरहरू दिने यहाँको बानी परिरहेको छ। त्यस कारणले लग्नमा बसेको राहु र केतु चाहिँ केही हदसम्म राम्रो र केही हदसम्म नराम्रो दुईटै योग चाहिँ यहाँलाई परेको छ। जुन नेगेटिभ एनर्जी यहाँको भाइब्रेसन भइरहेको छ यसको लागि चाहिँ, किनभने मीनको राहुलाई त्यति राम्रो चाहिँ मानिएको छैन र सप्तम स्थानमा बसेको केतु कन्याको केतुलाई पनि त्यति राम्रो चाहिँ मानिएको छैन। यस कारणले यसको एनर्जी चाहिँ नेगेटिभ भएर गयो। यस कारणले पङ्कजजीले चाहिँ बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको पर्सनालिटी, यहाँको नेम फेम इज्जतमा पनि चाँद चाँद लगाएर जाने योग चाहिँ परेको छ। यहाँको करियर चाहिँ, यहाँको लाइफको करियर चाहिँ करियर स्थानको स्वामी पनि बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानबाट लग्नबाट द्वादश स्थानमा विराजमान भएको छ। द्वादश स्थानमा विराजमान भएको कारणले गर्दाखेरि जति मात्रामा यहाँको जीवन जति जति लेभलको यहाँले एनर्जी लगाइराख्नु भएको छ त्यति अनुसारको यहाँलाई चाहिँ फिडब्याक आइरहेको छैन, रिजल्ट आइरहेको छैन। त्यस कारणले गर्दाखेरि रिजल्ट ओरिएन्टेड हुनको लागि यहाँले चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र देवीको आराधना गर्नुपर्ने विशेष योग चाहिँ परेको छ। देवीको आराधना यहाँले गर्नुपर्ने जरुरी देखिन्छ। यसै गरी हेल्थ स्थानमा गएर सूर्य शुक्र र बुध विराजमान भएको छन्। सूर्य र शुक्र र बुध विष्णु लक्ष्मी योग पारेको छ भने सूर्य र बुध बुध आदित्य राजयोग पारेको छ। तर हेल्थ स्थानमा अष्टम स्थानमा विराजमान भएको छ। सूर्यको एनर्जी नीच भएर विराजमान भएको छ। नीच भङ्ग राजयोग परेको छ त्यहाँ, तर नीच त नीच नै हो। त्यस कारणले गर्दाखेरि आइतबारको दिन पनि शुद्ध भोजन गरेर सूर्य देवताको जल चढाउनु भयो भने, सूर्य देवताको बीज मन्त्र पाठ गर्नुहोस् र सूर्य देवतालाई जल चढाउने बानी गर्नुभयो भने यहाँले भनेको जस्तो अनुकूलताको जीवन, यहाँले भनेको जस्तो चाहेको जस्तो जीवन अगाडि बढ्ने योग चाहिँ परेको छ। अहिले यहाँको दशा चाहिँ यहाँलाई चाहिँ यहाँको महादशा यहाँलाई चलिरहेको छ, बृहस्पतिकै महादशा चलिरहेछ। बृहस्पतिको पूजा पाठ गराइदिनुहोस्, सम्पूर्ण कुरा राम्रो भएर जाने योग चाहिँ परेको छ। यहाँको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि चाहिँ 6 र 7 भयो। लकी कलर यहाँको लागि सेतो भयो। लकी बार यहाँको लागि चाहिँ मङ्गलबार र सोमबार भयो। कार्यक्रममा फोन, कार्यक्रममा एसएमएस गर्नुभयो अस्ट्रेलियाबाट, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पङ्कज झाजी, अस्ट्रेलियादेखि हामीलाई भाइबर मार्फत जिज्ञासा समेटेर पठाउनु भएको थियो। केही जिज्ञासा अझ अपुग जस्तो लागेको छ, केही सोध्न मन लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। अब हामी पुनः लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते, हेलो। उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हरेक दिन बिहान यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा हामीसँग जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा यहाँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै हामीलाई फोन सम्पर्कमा आफूलाई सोध्न चाहेका हरेक जिज्ञासा राख्न सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा यहाँहरूको माझमा हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। यहाँहरूको समस्याको समाधान हामी खोज्ने प्रयत्न गर्नेछौँ। प्रयत्नको निमित्त यहाँहरूले पनि प्रयास गर्नुपर्ने हुन्छ फोन लगाउनको लागि। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ,
म दुर्गा देवी गुरुङ पोखराबाट।
के भन्दै हुनुहुन्छ?
दुर्गा देवी गुरुङ पोखराबाट।
दुर्गा देवी गुरुङजी बोल्दै हुनुहुन्छ, पोखरादेखि। आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
हजुर, के छ हालखबर पोखरातिरको?
ठिकै छ, चिसो चिसो छ मौसम।
रमाइलो छ है। हजुर दुर्गाजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् टेलिभिजनको भोल्युम अफ गरेर।
हुन्छ। 2043 साल
2043 साल
9 महिना 21 गते
9 महिना 21 गते। हजुर, कति बजे होला?
2:56।
2:56 जाँदा दिउँसो रातिको होइन?
हजुर, बिहानको। हजुर, रातिको।
हजुर, जन्मेको ठाउँ कहाँ होला?
कास्की।
कास्की। अहिले बोल्दै हुनुहुन्छ कास्की पोखरादेखि।
हजुर।
चिप्ले ढुङ्गादेखि हो?
हजुर।
चिप्ले ढुङ्गादेखि हो?
होइन, यता।
होइन है, ठिक छ।
हजुर।
जहाँदेखि बोले नि पोखरादेखि बोल्दै हुनुहुन्छ। यहाँको जन्ममिति 2043 साल 9 महिना 21 गते 2:56 जाँदा रातिको समय भने जन्मस्थान भने कास्की।
हजुर। हजुर।
अब भने यहाँलाई राख्न चाहनुभएका जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
हेलो,
हेलो, नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कुम्भ राशि हो।
होइन, मीन राशि हो।
21 गते 9 महिनाको
43 साल।
9 महिना 21 गते।
21 गते 9 महिनाको 2043 साल बिहानको 2:56 भन्नुभएको हो।
हजुर।
यसअनुसार यहाँको राशि चाहिने कुम्भ राशि आउँछ। यसअनुसार सोमबारको सूर्योदय मङ्गलबारको बिहानीको जन्म हो।
हजुर।
हो, त्यसो भए यहाँको गते चाहिने 22 गते पर्न गयो, ठिकै छ। यहाँको त्यसअनुसार यहाँको राशि चाहिने मीन राशि आउँछ।
होइन।
जिज्ञासा के होला?
हजुर। मेरो दशा ग्रहहरू, स्वास्थ्य अनि भविष्य, वैवाहिक जीवन अनि विदेशतिर अब एप्लाई गरिनु हुन्छ कि हुँदैन, कहाँ जाँदा राम्रो होला, त्यही नै हो कुरो।
सम्पूर्ण कुरा खोज्नु भएको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा पोखराबाट खोज्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। दुर्गा देवी गुरुङजी हुनुहुन्थ्यो पोखराबाट, उहाँले फोन गर्नुभएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर दुबाट आएको छ, गण चाहिँ उहाँको मनुष्य गण हो। उहाँको जन्म चाहिँ मङ्गलबारको दिन भएको छ। मङ्गलबारको दिन दुर्गाजी तपाईँले शुद्ध भोजन खाने बानी लगाउनु भयो भने यहाँको आउने दिनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको मेन क्वेसन, यहाँको भविष्य, यहाँको विवाह, यहाँको फरेनको कुराहरू, विदेशको योग छ कि छैन, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। हेरौँ यहाँको कुण्डलीले के कुरा गर्छन्। लग्न चाहिँ नै तुला लग्न, लग्ने शुक्र चाहिँ नै आफ्नो स्थानबाट दोस्रो स्थानमा बौली भावमा, कुटुम्ब भावमा, तपाईँको पैसा भावमा गएर विराजमान भएको छ। यहाँको बौलीको शुक्रले गर्दाखेरि बौलीको प्रभाव चाहिँ राम्रो बनेर गएको छ। यहाँले आउने जीवनमा सेभिङ मनी, खास गरी अहिलेको टाइममा के कति मनी तपाईँले सेभ गर्नुभयो भने यो चाहिँ आउने दिनहरूले बताउनेछन्। तर आउने दिन समय चाहिँ नै यहाँले चाहिँ सेभिङ मनीकोतिर चाहिँ धेरै नै राम्रो योग परेको छ। तपाईँले मनी चाहिँ पैसा चाहिँ सेभिङ गर्ने बानी छ र कुरा सम्झेर र बुझेर मात्र बोल्ने बानी छ। यस्तो कुराहरू तपाईँलाई कसैले गरे भने होइन म त त्यस्तो छैन, म त जे आयो मनमा त्यो बोलिदिइहाल्छु भन्नुहुन्छ, तर यस्तो चाहिँ होइन। तपाईँले सम्झेर बोल्ने तपाईँको बानी परिराखेको छ। सूर्य बुध बुध आदित्य राजयोग तेस्रो स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। तेस्रो अवस्थामा सूर्य बुध बुध आदित्य राजयोग राम्रो अवस्थामा विराजमान छन्। सप्तम स्थानको स्वामी चाहिने गएर चाहिँ द्वादश स्थानमा लक्ष्मी योग बनाएर विराजमान भयो र चन्द्रमामा राहु पनि विराजमान भयो र मङ्गलमा राहु पनि विराजमान भयो। अङ्गारक योग र चन्द्रग्रहण योग पनि यहाँलाई परेको छ। चञ्चलतापन चाहिँ यहाँलाई छ, चिसो रोगले यहाँलाई सताउने छ। चञ्चलतापनको कारणले गर्दाखेरि कहिलेकाहीँ दुखी हुने यहाँको बानी परिरहेको हुन्छ। टोलाएर हेर्ने बानी र ठुस्स पर्ने बानीले गर्दाखेरि कहिलेकाहीँ आफूलाई के भएको भन्ने पनि सोच आउन सक्छ। यसको लागि पूर्णिमाको दिन शुद्ध भोजन गरेर, पूर्णिमाको दिन तपाईँले शुद्ध भोजन गरेर चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो हुनेछ। राहु र केतुको लागि बुधबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र पाठ गर्नुहोस्, आउने सम्पूर्ण कुराहरू राम्रो हुने योग चाहिँ परेको छ। यहाँको विदेश योग कुन दिशातिर हुँदाखेरि जाँदाखेरि राम्रो हुने भनेर भन्नुभयो यहाँ जन्मनु भएको स्थानबाट पश्चिम उत्तरतिरको दिशा यहाँको लागि राम्रो योग परेको छ। त्यसकारणले विदेश योगको लागि पश्चिम उत्तर दिशाको यहाँको लागि राम्रो छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई महादशा यहाँलाई चलिरहेको छ। यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छ। बुधको महादशा यहाँलाई चलिरहेको छ। बुधको पनि पूजा पाठ गराइदिनुहोस्। आउने समय आउने कुराहरू यहाँको लाइफमा राम्रो भएर जान्छ। यहाँको गोल्डन समय चाहिँ 2073 9 महिना 18 गतेपछि यहाँको गोल्डन समय यहाँको लाइफमा आउनेछ। यहाँले त्यसपछि आफूले चाहेको अनुकूलता, आफूले चाहेको खोजेको चिजहरू यहाँले जीवनमा चाहिँ पाउनुहुने योग चाहिँ परेको छ। यहाँको राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार, बुधबार र शुक्रबारमा कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखरा कास्कीदेखि दुर्गा देवी गुरुङजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहालो। नमस्ते। हेलो हेलो, उहाँको हेलो, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो। हजुर नमस्ते।
सुन्दै हुनुहुन्छ?
हजुर।
सुन्दै हुनुहुन्छ?
हजुर।
हजुर, टेलिभिजन अफ गर्नुहोस् न, अनि मात्र सुन्नुहुनेछ यहाँले। अफ गर्नुभयो?
हजुर।
अफ गर्नु भएन भने पक्कै पनि सुन्नुहुने छैन है। हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ? किर्तिपुरदेखि। आवाज हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ। यहाँको शुभ नाम?
सुन्नुभएको?
अह,
हजुर।
यहाँले सुनिरहनु भएको छ हाम्रो आवाज? हजुर, आज कसको बारेमा? आफ्नै बारेमा हो? हजुर, जन्ममिति बताइदिनुहोस् न। अह, पटक्कै सुन्न सकिरहेका छैनौँ हामीले यहाँको आवाज भने।
सुन्नुभएको?
अह, यहाँले सुनिरहनु भएको छ? यहाँले सुनिरहनु भएको छ हो? हजुर, जन्ममिति बताइदिनुहोस् न फटाफट, सुनिरहनु भएको छ भने।
2047 असोज शुक्रबार 11:45।
मैले शुक्रबार सुने, 2000 कति साल भन्नुभयो त्यो पनि सुनिनँ।
47।
47 साल हो?
हजुर।
असोज
17 गते।
17 गते है, शुक्रबार।
शुक्रबार। हजुर।
कति बजे होला?
11:45।
11 बजेर 45 मिनट जाँदा बिहान?
45। बिहान।
बिहान। हजुर, जन्मेको ठाउँ किर्तिपुर नै हो?
होइन, अर्घाखाँची।
अर्घाखाँची। अहिले बोल्दै हुनुहुन्छ किर्तिपुरदेखि है?
हजुर।
कति गाह्रो भयो यहाँको आवाज सुन्न हामीलाई। हजुर, यहाँको जन्ममिति 2047 साल असोज 17 गते शुक्रबार 11 बजेर 45 मिनट जाँदा बिहानको समय भने जन्मस्थान भने अर्घाखाँची भनेर हामीलाई टिपाउनु भएको छ। तपाईँले टेलिभिजन अफ गर्नु भएन भने हामी यहाँसँग कुराकानी गर्न असमर्थ जनाउँछौँ।
अनि बोल्नु
टेलिभिजन चाहिँ अफ गर्नुहोस् है।
गइसकेँ म।
हजुर, जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो,
हजुर सर नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कुम्भ राशि हो।
नाम चाहिँ चिनाएको चाहिँ छ, चन्द्र कुमार श्रेष्ठ हो।
17 गते 6 महिना 2047 साल 11 बजेर 45 मिनट, जन्मस्थान कहाँ भन्नुभयो?
अर्घाखाँची रातिको समय।
म फेरि रिपिट गर्छु। 17 गते 6 महिना 2047 साल 11 बजेर 45 मिनट बिहानको अर्घखाँची भन्नुभयो जन्मस्थान हो।
हजुर, रातिको समय चाहिँ रातको 11:45।
हजुर, रातिको हो,
हजुर।
दिउँसोको होइन?
होइन,
रातिको जन्मस्थान अनुसार यहाँको राशि चाहिँ नि मीन राशि आउँछ हो? मीन राशि हो।
चन्द्र कुमार श्रेष्ठ हो मेरो, मेष राशि होइन।
के कुमार श्रेष्ठ?
हजुर, चन्द्र कुमार।
चन्द्रकुमार श्रेष्ठ।
चन्द्रकुमार श्रेष्ठजी, यहाँको राशि चाहिँ नि मीन राशि आयो। जिज्ञासा के होला?
अनि मेरो पढाइ चाहिँ अहिले म विदेश जग्गा बसिरहेको छु होइन, अनि पढाइ IT पढ्दा कस्तो हुन्छ, मेरो जीवनमा वर्षहरू कुन कुन छ?
हेलो,
हजुर
तपाईँको मोबाइलबाट फोन गर्नुभएको हो?
हजुर
मोबाइलबाट फोन गर्नुभएको हो?
हजुर हजुर।
नेटवर्क अलिकति त्यति राम्रो आवाज यहाँको क्लियरहरू आइरहेको छैन, कुराहरू बुझ्न गाह्रो भइरहेको छ।
त्यही सामान्य कुराहरू हजुर सरलाई बताइदिन्छु।
सम्पूर्ण जिज्ञासा बताइदिन्छु। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। उहाँले दिनुभएको जन्म मिति अनुसार 17 गते 6 महिना 2047 साल 11 बजेर 45 मिनट रातिको र जन्मस्थान अर्घखाँची। यहाँको त्यसअनुसार राशि चाहिँ मीन राशि आउँछ। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र स्वामी शनि नाममा छ, दुबडाएको छ। गण चाहिने मनुष्य गर्नु छ। यहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। बुधबारको दिन यहाँले शुद्ध भोजन खाने बानी चाहिँ लगाउनु होला। लग्न चाहिँ यहाँको चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्, उच्चको विराजमान भएको छन्। आमाको आशीर्वादले यहाँको आउने जीवनहरू राम्रो भएर जाने योग चाहिँ परेको छ। यहाँलाई पञ्चमहापुरुषमा पर्ने योगहरू पनि परिरहेको छ। यहाँलाई पञ्चमहापुरुषमा पर्ने योगहरू, रोचक योगहरू पनि परिरहेको छ। यहाँको आउने दिनहरू अरूले गरेको जस्तो जुन दुःख यहाँले पनि गर्नु पर्ला, तर चाहिँ यहाँको दुःखलाई यहाँले सुखमा अनुभूति गर्नुहुनेछ। किनभने यो योगहरूले खासमा गर्ने के हो भने ठुल्ठुलो योगहरूले मान्छेलाई के गरिदिने भने ठुलो ठुलो झन्झट, ठुलो ठुलो समस्याहरूलाई पनि आफू आफ्नो बडीमा र आफूलाई स्मरणमा इजी बनाइदिने हो र यसै सँगसँगै उसलाई केही हदसम्म लक्की चाहिँ गरिदिने हो। यस कारणले आफ्नो बडीमा ठुलोभन्दा ठुलो बर्डन पनि आयो भने, ठुलोभन्दा ठुलो समस्या पनि आयो भने, ठुलोभन्दा ठुलो कुरा कामहरू पनि आयो भने त्यो चाहिँ इजिली टेकल गर्ने बानी हुन्छ। किनभने यस्ता व्यक्तिहरूको हौसला बुलन्द हुन्छ। त्यस कारणले गर्दाखेरि यो योग तपाईँलाई राम्रो योग परेको छ। दोस्रो स्थानमा गएर बृहस्पति र केतु विराजमान छन्, चाण्डाल योग परेको छ, बृहस्पति उच्चको विराजमान छन्। गरिसकेको सम्पूर्ण काममा इन्डमा गएर काम चाहिँ बिग्रिने योग चाहिँ परेको छ। केतु र राहुको एनर्जी यस स्थानमा बलियो भएको छैन। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। एजुकेसन स्थानको स्वामी शुक्र पनि गएर शुक्र र बुध विष्णु लक्ष्मी योग बनाएर बसेको छ। चाहेको जस्तो एजुकेसनमा अगाडि बढ्ने योग चाहिँ यहाँको बसेको छ। चन्द्रमा पनि गएर कर्म स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। यहाँ माङ्गलिक हुने योग देखिरहेको छु। द्वादश स्थानमा गएर मङ्गल विराजमान छन्। अलिकति रिसास स्वभावको, अलिकति जिद्दी स्वभावको यहाँको बानी छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुभयो भने यहाँको सम्पूर्ण कुराहरू आफूले भने जस्तो अनुकूल भएर जाने योग चाहिँ परेको छ। यहाँको राशि चाहिँ मीन राशि। यहाँको दशा चाहिँ अहिले बुधको महादशा चलेछ। यहाँको गोल्डन टाइम चाहिँ नि 2076 4/19 पछि यहाँको गोल्डन टाइम चाहिँ यहाँको जीवनमा आउनेछ। त्यसपछि यहाँको सम्पूर्ण कुराहरू राम्रो भएर जाने योग चाहिँ परेको छ। बुधको दशाको लागि बुधको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो किर्तिपुरदेखि, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म जाजरकोटदेखि कालीबहादुर खड्का।
कालीबाबु खड्का, आरामै हुनुहुन्छ?
हजुर, आरामै। हजुर
निकै टाढाबाट सम्झिनु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज कसको बारेमा?
हजुरलाई पनि धन्यवाद। हजुर,
आज कसको बारेमा?
आजको आफ्नै बारेमा। हजुर,
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2040 6 महिना 10 गते,
2040 साल 6 महिना 10 गते, कति बजे होला जन्म समय?
जन्म समय 6 बजे साँझको,
6 बजे साँझको। जन्मेको ठाउँ कहाँ होला?
जाजरकोट।
जाजरकोट। अहिले बोल्दै हुनुहुन्छ जाजरकोटदेखि नै। टेलिभिजन हेर्नुहुन्छ?
हजुर हजुर,
कति समय लगाउनु भयो यहाँले फोन लगाउनको निमित्त?
लाग्यो ट्याक्कै 1 घन्टा।
1 घन्टा। ए, कति भाग्यमानी हुनुहुँदो रहेछ, 1 घन्टामा तपाईँको फोन लागेको छ।
हजुर।
निकै टाढादेखि हामीलाई सम्झनु भएको छ। यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मेष राशि हो। हेलो,
हो, मिथुन भनेर भन्छ क्या अरू?
10 गते 6 महिना 2040 साल बेलुकाको 6 बजे भन्नुभएको होइन?
हजुर हजुर,
जन्मस्थान कहाँ भन्नुभयो?
जाजरकोट।
जाजरकोट। 10 गते 6 महिना 2040 साल बेलुकाको 6 बजे भन्नुभयो।
हजुर,
जन्मस्थान चाहिँ जाजरकोट भन्नुभयो।
6 बजे, 6 बजे बेलुका 6 बजे।
त्यही त, बेलुकाको 6 बजे भन्नुभयो। यस अनुसार तपाईँको राशि चाहिँ मेष राशि आउँछ, मिथुन राशि आउँदैन।
हजुर,
के गरौँ, तपाईँको कुरालाई अगाडि बढाउँ कि के गरौँ?
आफ्नै बारेमा के कस्तो हुन्छ भविष्यमा?
मेष राशि आउँछ, आफ्नै बारेमा जिज्ञासा खोज्नु भएको छ, के कस्तो छ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन लगाउनु भयो धेरै टाढाबाट। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नमस्ते, उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट। उहाँले जन्ममिति दिएअनुसार उहाँले आफ्नो राशि चाहिँ मिथुन राशि भन्दै हुन्थ्यो। यसअनुसार उहाँको राशि चाहिँ मेष राशि आउँछ। राशि चाहिँ राशि स्वामी चाहिँ मङ्गल, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर अवड आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ सोमबारको दिनुभएको छ। यहाँको क्वेसन चाहिँ नि मेरो सम्पूर्ण कुराहरू यहाँले बताइदिनुहोस् भनेर भन्नुभएको थियो। यसअनुसार यहाँको लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट भाग्य स्थानमा गएर केतुसँग विराजमान भएको छ। लग्नको इनर्जी, लग्नको केही कुराहरू अलिकति भाग्य स्थानमा गएर बसिसकेपछि राम्रो भाग्य स्थानमा त्रिकोणमा गएर बृहस्पति राम्रो अवस्थामा विराजमान छन्, तर टाइम टाइममा केतुको कारणले चाहिँ भने जस्तो अनुकूलता, भनेको जस्तो चाहेको, भनेको जस्तो कुराहरू केही पनि भइरहेको छैन। केतुको इनर्जी यस स्थानमा राम्रो मानिएको छैन। त्यसकारणले राहु र केतुको बीज मन्त्र जप पाठ गरेर बुधबारको दिन या शनिबारको दिन यहाँले पूजा पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने जाने देखिन्छ। दोस्रो स्थानमा चन्द्रमा विराजमान भएको छन्। मिठो बोलीको मिठो शैलीको यहाँको हुनेछ। यहाँको उमेर धेरै नै लामो भएर जाने योग चाहिँ परेको छ। शुक्र गएर पञ्चम स्थानमा विराजमान भएको छ। राम्रै कुराको राम्रै चिजको सोच विचार भएको व्यक्ति हुनुहुन्छ। सूर्य गएर सप्तम स्थानमा कहिलेकाहीँ नोकझोक हुने योग चाहिँ परेको छन्। यसको लागि चाहिँ सूर्यको लागि चाहिँ तपाईँलाई सप्तम स्थानको सूर्य चाहिँ तपाईँको त्यति अवस्था चाहिँ नेगेटिभ भएको कारणले गर्दाखेरि यहाँले चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस् र सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने आउने कुराहरू, आउने चिजहरू, सम्पूर्ण कुराहरू राम्रो भएर जाने चाहिँ योग देखेको छ। यहाँको भित्री मनोबल, यहाँको आँटले गर्दाखेरि ठुलोभन्दा ठुलो कुराहरूमा पनि यहाँले सफलता पाउने योग चाहिँ परेको देखिएको चाहिँ छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई, यहाँको दशा चाहिँ यहाँलाई चलिरहेको छ। अहिले राहुको महादशा चलिरहेछ। राहुको लागि पूजा पाठ गर्नुहोस्, भैरवको आराधना गर्नुहोस्, चाहेको जस्तो जिन्दगी भएर जाने योग चाहिँ परेको छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो। लक्की कलर यहाँको लागि चाहिँ रातो भयो। लक्की बार चाहिँ यहाँको लागि चाहिँ सोमबार र शुक्रबार भयो। कार्यक्रममा टाढाबाट फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र जाजरकोटदेखि कालीबाबु खड्काजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब भने हामी लाग्दैछौँ आजको टिप्स अफ the day के रहेको छ एस्ट्रोराजजी?
पक्कै पनि सधैँ झैँ आज पनि टिप्स अफ the day लिएर आएको छु।
विशेष गरी हामीहरूले दिनचर्याहरूमा, हाम्रो चाहेको दिनचर्याहरूमा हामीले के कुराहरू बुझिराखेको छु भने आजको दिन राम्रो भएन, आजको दिन ठिक भएन, आजको दिन धेरै शुभ भयो, आजको दिन शुभ नै भएन भनेको जस्तो केही पनि भइरहेको छैन। यस्ता कुराहरू, यस्ता चिजहरू हाम्रो रिसर्चमा आइरहेका छन्। यो के कति कारणले हो, कसरी आफ्नो दिनचर्यालाई शुभ बनाउने, कसरी आफ्नो दिनचर्यालाई राम्रो बनाउने, म फेरि पनि एकचोटि भन्न गइरहेको छु। यसको लागि हामीले के गर्नु पर्यो भने एउटा ज्योतिष क्यालेन्डर बनाउनु पर्यो। एउटा हामीले ज्योतिष क्यालेन्डर बनाउनु पर्यो। यस ज्योतिष क्यालेन्डर जुन नर्मल क्यालेन्डर छ त्यसमै आफूले चाहिँ केही हदसम्म ज्योतिष क्यालेन्डर त्यसलाई बनाएर हिँड्नु पर्यो। आफूले आजकै दिनबाट हामीले कुन दिन राम्रो भयो र कुन दिन नराम्रो भयो भने टिक लगाउने एउटा बानी लगाउनु पर्यो। तपाईँले जसरी आजको दिन राम्रो भयो भने राम्रो गरेर टिक लगाउने, आजको दिन नराम्रो भयो भने नराम्रो भनेर टिक लगाउने। यसअनुसार हामीले यो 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 चिजलाई हामीले बढाएर गयो भने आउने दिनमा मोटामोटी 2 महिना 3 महिनासम्म यस्तै गरेर हामीले हिँड्यो भने हामीलाई मोटामोटी एउटा चाहिँ रिजल्ट आइपुग्छ। एउटा रिजल्ट के आउँछ भने कुन कुन बार धेरै राम्रो भएको छ र कुन कुन बार धेरै नराम्रो भएको छ। जुन जुन बार धेरै नराम्रो भएको छ यस बारको एनर्जीलाई हामीले बढाउने, भनाइको तात्पर्य यस बारको हामीले बीज मन्त्र जप पाठ गर्ने, यस बार सक्दो हामीले शुद्ध भोजन गर्ने। किनभने जसले जति भनोस् हामीलाई हाम्रो काम नै ठुलो हुन्छ, सबलाई आफ्नो व्यक्तिगत काम कुरो नै ठुलो हुन्छ। त्यस कारणले आफ्नो काम कुरो ठुलो भएको कारणले गर्दाखेरि यस चिजमा सब व्यक्तिको चाहेको के छ भने सबै कुरा सफल भएर जाओस्। आफूले जस्तै काम किन नगरिराखेको सम्पूर्ण कुरा सम्पूर्ण चिज सफल भएर जाओस्। सफल गर्नको लागि त आफूले पनि त केही कोसिस त गर्नु पर्यो। ज्योतिष शास्त्र अनुसार पनि केही कुराहरू त आफूले पनि त अगाडि बढाउनु पर्यो। त्यत्तिकै त पाउँदैन नि। आफ्नै घरको सँगसँगै आफू सँगसँगै जन्मेको छेउको व्यक्तिको चाहिँ नि सबै कुरा राम्रो हुने, मेरो राम्रो भएन भने मनमा चिन्ता त पर्छ नि। यसको लागि के हो, डराउनु पर्ने आत्तिनु पर्ने विषय केही पनि छैन। समय आएपछि सम्पूर्ण कुराहरू राम्रो भएर जान्छ। तर समयलाई अनुकूल बनाउनको लागि, समयलाई आफ्नो बसमा केही हदसम्म लिनको लागि चाहिँ केही कुराहरू त आफूले गर्नु पर्यो नि त। यसको लागि ज्योतिष क्यालेन्डर हामीले बनाएर हिँड्यो भने आफ्नो रिजल्ट आफूलाई थाहा हुन्छ कि कुन कुन बार आफ्नो लागि शुभ र कुन कुन बार राम्रो भयो। जुन जुन बार आफ्नो लागि शुभ भयो त्यस दिन ठुलठुलो डिल गर्ने, त्यस दिन आफूले चाहेको जस्तो चिजहरूमा अगाडि बढेर जाने। मान्नुहोस् कुनै दिन तपाईँले नचाहेको दिनमा तपाईँको कुनै इन्टरभ्यू पर्यो भने त्यस दिनको तपाईँले बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको अनुकूलता अनुसार जानेछ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, संसारमा सबैभन्दा बलियो नै समय रहन्छ। त्यसै कारणले समयको पछाडि हामी लाग्नु जरुरत देखिन्छ। यही जिज्ञासा सँगसँगै आजको लागि सम्पूर्ण युनिट लगायत आजको लागि म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।